आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचय गर्छौं। अध्यात्मसँग जोडिएका विषय र प्रसङ्ग यहाँहरूका बीचमा पस्कने गर्छौं। धर्म, शास्त्र अनि त्यसले औँलाइरहेका विषयहरू पनि यहाँहरूका बीचमा राख्दै आइरहेका छौं। विशेष सान्दर्भिकताको यतिखेर चर्चा चुलिएको छ। विशेष गरी बौद्ध धर्मगुरु जो लिटिल बुद्धका नामले पनि प्रख्यात थिए, रामबहादुर बमजन। यतिखेर रामबहादुर बमजनले चेली बेटीको जुन बलात्कारको जुन सङ्गीन आरोप थियो, त्यो आरोपलाई अदालतले प्रमाणित गरिदिएको छ। उनलाई दोषी ठहर गरेको छ। अबको पेशीबाट उनलाई कति वर्ष कैद हुने, कस्तो किसिमको सजाय हुने, सजाय निर्धारणको लागि पेशी तोकिने कुरा पनि आएको छ। साँच्चै यो गम्भीर प्रकृतिको अवस्था छ। यिनै प्रकृति र यो कस्तो किसिमको बन्दैछ, समाज कता जाँदैछ, हाम्रा धर्मगुरुहरू, हामीले विश्वास गरेका गुरुहरू नै यौनको मामिलामा हामीभन्दा धेरै कदमले अगाडि छन् भन्न पनि थालेका छन् यतिखेर जानकारहरू। समाजलाई मार्गनिर्देशित गर्ने, समाजलाई नैतिक चरित्र सिकाउने, समाजलाई अग्रसरता दिने व्यक्तिहरूबाट यस किसिमका घृणित कार्यहरू भयो पनि भन्छन् सूत्रहरू। के हो र यसको विषयमा हामी आज गम्भीर रूपमा चर्चा गर्नेछौँ। हाम्रो बीचमा प्राध्यापक डाक्टर दिनेश बास्तोलाज्यू आइसक्नु भएको छ। विशेष गरी उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लामो समयसम्म चिकित्सा विज्ञान क्षेत्रमा प्राध्यापन गर्नुभएका डाक्टर साहब हुनुहुन्छ। विशेष गरी यौनको मामिला उहाँले पुस्तक पनि लेख्नु भएको छ, सुहागरात हो। यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँ अहिले विशेष गरी कर्णालीमा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि प्राध्यापक रूपमा हुनुहुन्छ। डाक्टर साहब, यो किन यसो भइरहेको छ समाजको विषयमा भनेर चर्चा गर्न हाम्रो स्टुडियो आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
ए नमस्कार सर, सब ठिकै छ सर,
आराम हुन्छ डाक्टर साहब? के छ डाक्टर साहब अहिले नयाँ खबर?
ठिकै छ, चलिरहेछ। अब
जस्तो यहाँको एउटा पुस्तक सुहागरात होइन, हामी यतैबाट अलि सेरोफेरो गरौँ। हामी पूर्वीय दर्शनमा विश्वास पनि राख्छौँ। विवाहपछिको विवाहोत्तर सम्बन्ध अथवा विवाह अघिको यौन सम्बन्धका कुराहरू पनि चर्चा हुन्छ होइन। जस्तो विवाह अघिको सम्बन्धलाई निश्चित रूपमा धार्मिक रूपमा भन्नुपर्दा अनैतिक सम्बन्धको रूपमा व्याख्या गरिन्छ। आज जसरी यहाँले भन्नुभएको छ सुहागरातको विषय छ, गुरुहरूको प्रसङ्ग मैले अघि पनि पृष्ठभूमिमा केही निवेदन गर्न खोजेँ। डाक्टर साहब, यो के हो? यो खास गरी यौन भनेको चाहिँ के हो? किन गुरुहरू नै बढी लिप्त छन् वा लिप्त गरिन्छ अथवा उहाँहरूसँग त्यो पलाउनु चाहिँ के रहेछ डाक्टर साहब?
त्यसलाई तपाईँले त्यसरी भन्नुभन्दा पनि यसलाई चाहिँ कस्तो भनेदेखि यौनमा गृहस्थ जीवनदेखि बाहेक
हजुर डाक्टर साहब।
अन्यलाई चाहिँ बन्देज छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने तपाईँ गृहस्थ जीवनदेखि जीवनमा तपाईँ कुनै महिलासित बसेर सांसारिक सुखभोग गरेर परिवार चलाउनलाई तपाईँलाई छुट छ। अरू समयमा तपाईँसित अरू महिलासित बसेर यौन कार्य गर्न छुट हुँदैन। त्यो केन्द्रबिन्दुमा राखेर कुरा गर्दाखेरि अब शिक्षकहरूमा चाहिँ एउटा चाहिँ उहाँहरूसित के भने अब विशेष गरी मेरै शरण पर, मैसित आऊ, मसितै शिक्षा लिएर मेरै ज्ञानसित ज्ञान लिएर जुन किसिमको हामीले एउटा उनीहरूलाई भक्तहरूलाई सिकाउँछौँ नि, त्यो सिकाउँदा सिकाउँदै उहाँहरू यसरी ती भक्तहरू एकोहोरिएका हुन्छन् कि परमेश्वर भनेको नै मेरो गुरु हुनुहुन्छ, उहाँले भनेको मैले सबै मान्नुपर्छ र उहाँको मैले पाउ पूजा गर्नुपर्छ, उहाँको जुठो खानुपर्छ भन्ने किसिमको, जुठोलाई पनि तपाईँको प्रसादको रूपमा ग्रहण गर्नुपर्छ भन्ने जुन मनस्थितिमा हामीले जुन भक्तहरूलाई ज्ञान उपदेश दिएका हुन्छौँ त्यसको एउटा परिणाम हो यो एउटा। दुईटा दोस्रो नम्बरमा, तेस्रो नम्बरमा अर्को के हो भन्नुहुन्छ भने अब गुरुहरूको नि इन्द्रिय हुन्छन्, अङ्गहरू नि हुन्छन् होइन। त्यो अङ्गहरूले मैले चाहिँ बोल्दाखेरि हात चलाइनँ भनेदेखि र मैले चाहिँ त्यसको एउटा सान्दर्भता देखाउन सकिनँ भने, अथवा काम गर्दाखेरि मेरो हातै चलेन भने, किताब पढ्दाखेरि मैले आँखाले देखिनँ भने त्यो अङ्गको औचित्य पनि भएन।
हजुर।
त्यो भएको हुनाले अङ्गलाई तपाईँको अधीनमा ल्याउने पाटो एउटा भयो।
अब अधीनमा नल्याएर मैले त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा गृहस्थ जीवनमा आफू जान्छु भन्ने अर्को पाटो भयो। त्यो भएको हुनाले यो चाहिँ हामीमा र अरू आश्रममा र गृहस्थ आश्रममा त्यसरी भिन्नताले
अन्तर्तास हुन्छ। जस्तो अघि मैले डाक्टर साहबलाई अलिकति गरेँ पनि कुरा गर्दाखेरिमा, जस्तो यतिखेर यौनको कुराहरूमा आउँदा धर्मगुरुहरू खास गरी हामीले भर्खरै कुरा गऱ्यौँ रामबहादुर बमजन, जो लिटिल बुद्धको नाममा पनि अन्तर्राष्ट्रिय जगतमा पनि एउटा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो होइन। उहाँलाई केही समय अगाडि काठमाडौँको बुढानीलकण्ठबाट प्रहरीले नियन्त्रणमा लियो। अब अरू उहाँका सम्पत्तिको विषयमा हामीलाई जानु छैन, तर उहाँलाई नियन्त्रण लिएपछि प्रहरीले भन्यो यिनले बलात्कार गरे र यिनलाई बलात्कारको मुद्दामा सम्मानित सर्लाही जिल्ला अदालतमा पेश गरियो। अदालतको आदेशले उनी त्यही पूर्वपक्षमा कारागारमा थिए र लामो समयको प्रहरी अनुसन्धान र अदालतले त्यसको लागि निर्कुल दिने क्रममा चाहिँ हिजो अदालतले आफ्नो फैसला आदेश पनि सुनायो र आदेशमा भन्यो यिनी दोषी हुन्। अब कति सजाय हुने, कस्तो सजाय हुने त्यो चाहिँ आगामी पेशीबाट निर्धारण गर्ने, तर दोषी चाहिँ हुन् है भनेर अदालतले बोल्यो। भनेपछि लिटिल बुद्ध जस्तो भइसक्यो। हजुरकै मैले शब्द सापुट लिएँ भने इन्द्रियहरूलाई बसमा राख्न नसकेको बुझ्न सक्ने हो?
यसलाई यसो भयो, तपाईँले चाहिँ इन्द्रियहरूलाई बसमा राख्न सक्ने चाहिँ त्यो सफल योगी भए होइन। अब हामीमा धर्मगुरुहरूमा समस्या, मैले देखेको समस्या के हो भन्दाखेरि शिक्षा दिँदा दिँदा नै उहाँ नै परमेश्वर ईश्वर बनिदिने,
आफैलाई भगवान ठानिदिने,
आफैले भगवान ठान्ने एउटा दोष त्यहाँ छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब तपाईँलाई अचम्मै हुनुहुन्छ होला, विवाह पूर्व सरदर 20 देखि 25% मान्छेहरू यौनमा जोडिएका हुन्छन्
हजुर
होइन। त्यस्तै तपाईँले अहिले म त खास गरी धर्मगुरुका विषयमा मात्रै कुरा गर्न म त्यति धेरै चाहन्न, किनभने मैले धर्मगुरु मेरो बाउ मेरो आमालाई जसले समाजलाई डोर्याएका छन् उनीहरूको कुरामा एउटा दुईटा को बदमासीलाई त्यसलाई मैले चाहिँ सामान्यकरण चाहिँ गर्दिनँ होइन, किनभने समाज त डोर्याउनै छ। एउटा बाउ हुँदैमा सबै बाउहरू खराब छन्, एउटा आमा चाहिँ खराब हुनुभयो भन्दैमा सबै आमाहरू खराब छन् भनेर मैले लान सक्दिनँ
भन्ने कुरा हुँदैन। जुन औँलालाई विष लाग्छ त्यो औँलाको उपचार हुन्छ होइन डाक्टर साहब?
होइन। किनभने हाम्रो परापूर्वकालको हाम्रो देवताहरूमा ऋषिहरूमा पनि हेर्नुभयो भने ऋषिहरू देवताहरू त्यसरी फस्नु भएको छ र फसाइएको छ। त्यो भएको हुनाले यसलाई चाहिँ मैले चाहिँ मेरो चाहिँ आफ्नो विषय शारीरिक क्रिया विज्ञान मेरो आफ्नो विषय भएको हुनाले त्यसलाई मैले सामान्य रूपमा लिन्छु।
सामान्य रूपले, तर नैतिक आचरणका कुरा छन् क्या डाक्टर साहब। मैले अलिकति जोडेँ, हजुर पाएको होइसिन्छ होइन, त जसले डोराउनु पर्ने समाजको साँच्चै एउटा अग्रज, हामीले भन्छौँ समाजको अग्रजले बाटो बिराए हाम्रो बाटो बिरिन्छ, नैतिकता त्यहाँ रहन्छ, आचरण होला, सदाचारका कुराहरू होलान्। धर्मगुरुहरू जस्तो मैले अघि भने रामबहादुर बमजन हुनुभयो, कृष्णबहादुर गिरी होइन, अब स्वयं आफूलाई जगतगुरु भनिरहनु भएको छ क्यारे, उहाँको पनि अब मैले नानी मैले गरेँ तर मेरो अब के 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 त्यो नै बरु काटेर फालिदिन्छु भनेर पनि रोए चिचाउट भनेको डाक्टर साहबले पनि सुन्नुभयो होला बेला बखत होइन। यस्तो गर्दा समाजलाई म निर्देशित यहाँले गुरु डाक्टर साहबले भने जस्तै आफैलाई भगवान घोषणा गर्न तम्सिनेहरू, आफ्ना अनुयायीहरूलाई यतिसम्म कि त्यति धेरै अन्याय हुँदा पनि धेरै थिचिएपछि मात्र फुत्त आउँछ, नत्र कतिपय हराएरै जान्छ भन्नेहरू पनि छन्। मैले डाक्टर साहबको यही पुस्तकलाई चाहिँ मैले आधार माने भने डाक्टर साहबको यही पुस्तकको भित्र मैले यहाँ पाउँदैछु, यहाँ धेरै विषयहरू डाक्टर साहबले उठाउनु भएको छ। यसमध्येमा चाहिँ यहाँ धर्मगुरुको यौनकुण्ठा भन्ने विषय समावेश छ, जसमा डाक्टर साहबले भन्नुभएको छ यौनको मामलामा शारीरिक र मानसिक अवस्था एउटा सिक्काका दुई पाटा जस्तै हुन्, एउटा पाटो अस्वस्थ हुने बित्तिकै अर्को पाटो स्वस्थ रहँदैन। पेसागत व्यस्तताका कारणले यौन जीवनलाई महत्त्व नदिँदा यौन जीवन पनि भताभुङ्ग हुन सक्छ, त्यसैले जोडीको भावना पनि बुझ्न उपयुक्त हुन्छ भन्ने डाक्टर साहबले उठाउनु भएको छ। भनेपछि एउटा धर्मगुरुले जोडीको भावना बुझिए त म पिल्सिएँ भनेर आएको कुरा बुझ्न सकिन्छ र सर?
अनि त्यसलाई तपाईँले शिक्षाको रूपमा चाहिँ तपाईँले दिएको उहाँहरूलाई चाहिँ के भने अब त्यो आध्यात्मिक शिक्षाको जडमा जानुपर्ने, यहाँ त के उहाँ त के भने म जस्तो चाहिँ शारीरिक क्रिया विज्ञानको शिक्षक जस्तै भएर यौन पढाए जस्तै भयो क्या त्यो।
त्यो जानु भएन।
त्यो गुरुहरूको त्यो काम चाहिँ होइन।
हजुर हजुर।
म त जस्तो विश्वविद्यालयको शिक्षक भएको हुनाले शारीरिक क्रिया विज्ञान अन्तर्गत त्यो विषय पढाउनु त्यो मेरो दायित्वभित्र भयो। गुरुहरूको दायित्वभित्र के पर्छ भनेदेखि तपाईँको इन्द्रियलाई बसमा राख्ने हो, होइन?
बल्ल गुरु भइन्छ होला।
बल्ल गुरु हुन्छ। चाहे तपाईँले चाहिँ जस्तो उहाँहरूको चाहिँ एउटा तालिममै के हुन्छ, पाठशालामै के हुन्छ भने आँखाले नग्न चित्रहरू भएको भने तिमीले नहेर्नु, असल नारीहरू तिमीले चाहिँ राम्रा महिलाहरू बाटोमा हिँड्दाखेरि पनि तिमीलाई चाहिँ वास्ता नगर्नु, होइन?
हो,
बालबच्चा भयो भने, केटीहरू भयो भनेदेखि तिनलाई पनि मान सम्मानले हेर्नु भनेर उहाँहरूलाई पढाएको हुन्छ, पढाइन्छ आश्रमहरूमा। अब त्यो के आश्रममा पढाइमा पढाउने एउटा व्यवहार अर्को गर्ने हुनु पर्थ्यो, किनभने मैले आश्रममा गएर हेरेको उहाँहरूको बानी होइन।
गुरुकुलको पद्धति त्यस्तो हुन्छ कि?
अब गुरुकुलको चाहिँ त्यो कस्तो कलेजको जस्तो त पक्कै छैन होला, होइन? मलाई कलेजको पनि थाहा छ, पाठशालाको त गुरु पाठशालाहरूको त मलाई त आश्रमहरूको त थाहा छैन।
हजुर
र कतै कतै त्यहाँको चाहिँ अलिकति त्यो व्यवस्थापन पक्ष खराब भएको कारणले गुरुहरूले त्यो मौका पाउनुभएको कि। र एउटा यसमा तपाईँलाई एउटा म जोड्न के चाहन्छु भने, हेर्नुहोस्, नेपालमा केही त्यस्ता मात्रै व्यवसाय छन् जुन व्यवसायले तपाईँ दूरी चाहिँ कायम गर्न सक्नुहुन्न। जस्तो आँखाको शल्यक्रिया गर्दाखेरि, नाकको शल्यक्रिया गर्दाखेरि, अब पाठेघरको शल्यक्रिया गर्दाखेरि तपाईँ दूरी टाढा हुन सकिँदैन। जस्तो आज तपाईँहरूमा कुरा गरिरहेको छौँ, तपाईँको र मेरो लगभग 1.5 मिटरको चाहिँ दूरीमा हामी बसिरहेछौँ।
हजुर
म के विश्वास गर्छु भन्दाखेरि धर्मगुरु र भक्तजनहरूको त्यहाँ दूरी कायम हुनुपर्छ, महिला र पुरुषको दूरी कायम हुनुपर्छ, घरमा नि बाउ र छोराको दूरी कायम गर्नुपर्छ।
हजुर।
जस्तो हामी कहाँ चाहिँ कति राम्रो चलन थियो हिजो भन्नुहुन्छ भने ससुरा आउँदाखेरि बुहारीले कपाल ढाक्नुपर्ने, अब त्यो त्यो के अरे छाती छोप्नुपर्ने, जेठाजु आउँदाखेरि जेठाजुको आउनु भएको छ भने उहाँ चाहिँ अलिक परैबाट हिँड्नुपर्ने, सासूसित दर्शन भेट मात्रै गर्ने, नजिक नजाने भन्ने परिपाटी थियो।
अथवा जेठाजु आउनु।
अब यो परिपाटी पनि तपाईँहरू हराउँदै गयो, अभ्यास पनि हराउँदै गयो। हामीले सबै एक हुन खोज्यौँ कि एक हुँदाको यो परिणाम पनि हो। मैले तपाईँलाई अहिले पनि भने कि तपाईँको बिहा हुनुभन्दा अगाडि 20 देखि 25% तपाईँको यौन सम्बन्ध भएका हुन्छ, हाम्रो चाहिँ तथ्याङ्कले त्यो बताउँछ।
हजुर।
भनिसकेपछि त अब यो अब कति राम्रो होला कति नराम्रो होला, तर म चाहिँ एउटा चाहिँ त्यो विषयको विज्ञ भएको कारणले के भन्छु भने संसारमा अथवा नेपालमा पनि यौन शिक्षा राम्रै गरी प्रसार प्रचार भएको छ, मान्छेले अभ्यास गरेका छन् र कसले कति सदुपयोग गरेका छ दुरुपयोग गरेका छ त्यो आफ्नो ठाउँमा होला, होइन। अब त्यो भए बापत तपाईँले अहिले डाटा पनि हेर्नु होला कि नेपालमा औषधिको बढी सेवनका कारणले, गर्भपतन बढी गराएका कारणले धेरै अपाङ्गहरू बच्चाहरू जन्मेका छन्। अहिले नेपालमा चाहिँ तपाईँको 1.94% तपाईँको चाहिँ अपाङ्ग छन्। भने नेपालमा लगभग 7 लाख मान्छे अपाङ्ग छन्। त्यो मध्येमा एउटा कारण यो, मुख्य कारण यो पनि हो,
भ्रूण हत्या बढ्यो,
भ्रूण हत्या मात्रै भयो, भ्रूण हत्या पूर्ण भयो भने भ्रूण हत्या मात्रै भए त हुन्थ्यो, निस्केर गए त त्यो आधा रह्यो भने त त्यो अपाङ्ग भयो नि।
एकदम औषधिहरूको प्रयोग भयो, त्यो सफल भएन भने त्यही आउँछ।
औषधिको प्रयोग भयो सफल भएन भने होइन, अब त्यो पनि कारण छ होइन। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भन्नुहुन्छ भने मैले जोड दिने खोजेको, हामीले यौनलाई जब अध्यात्मसित, सृष्टिसित, सिर्जनासित, गृहस्थ जीवनसित जोड्यौँ भने जीवन सुन्दर हुन्छ।
हजुर।
यसलाई चाहिँ तपाईँले अध्यात्मसित जोड्न पनि सकिएन। आध्यात्मिक गुरु नि बदमास भइयो, स्कुलका कलेजका चाहिँ सरहरू पनि हामीहरू बदमास भयौँ। जस्तो तपाईँले पनि कति सुन्नु होला, स्कुलको टिचर सरहरूले चाहिँ विद्यार्थीलाई विद्यार्थी बिहा गर्ने होइन, अथवा कलेजका गुरुआमाहरूले चाहिँ आफ्नै विद्यार्थीसित बिहा गर्ने होइन, यो हामी कहाँ पनि चलन छ अथवा अन्त पनि चलन छ।
आफ्नै विद्यार्थीमाथि यस्तो भयो।
तर यो चाहिँ के भने अब कति कति छ भन्ने मात्रै हो, सबैले गरेका छन् भन्ने पनि होइन। अब त्यसमा चाहिँ अपवादको रूपमा केही मान्छेहरू पर्छन्, त्यसलाई चाहिँ तपाईँ हामीले धेरै उजागर गरेर लिन पनि हुँदैन, सामान्यकरणै गर्नुपर्छ। मैले तपाईँलाई चाहिँ
जस्तो जसो मैले अलिकति भने हामी समाजलाई मैले फेरि पनि जोडेँ क्या, गुरुले यहाँ डाक्टर साहबले भने जस्तो एउटा यौन भनेको महायज्ञ पनि हो हैन, चाहनाका कुराहरू होलान् अथवा अरू विविध कुराहरू पनि होलान्, एउटा मिलनको बिन्दु पनि होला। विज्ञान र अध्यात्म एकअर्काका पूरक हुनुपर्ने हो कि? सो म डाक्टर साहबको शब्द सापट्टि धेरै भने पनि कतिपय अवस्थामा चाहिँ हामीले दिन खोजिरहेको कुरो के छ, समाज कता गइरहेको छ, पूर्वीय दर्शनका कुरा गऱ्यौँ। हिजोसम्म हाम्रा छोरी बुहारीहरू अथवा हाम्रा बुहारीहरूले ढोकभेट गर्नु पर्यो भने भुइँमा ढोकभेट गर्नुहुन्थ्यो, होइन? आज अङ्गालो गरेका छन्। पूर्वीय दर्शनलाई आज कोरोनाले कम्तीमा संस्कृति अथवा संस्कारमय बनाइदिएको छ। पश्चिमा संस्कृतिले नमस्कार गर्नुपर्ने बानी विकास हुँदैछ, होइन? हामी आज अङ्गालो हाल्छौँ, त्यो अङ्गालो पछि पोसाक हेर्न लायक हुन्छ कि हुँदैन, गाह्रै हुन्छ, अपाच्य पोसाकहरू देखिएको छ। कि यसले पनि एउटा उपज हो र डाक्टर साहब, के लाग्छ?
होइन, तपाईँले चाहिँ अँगालो मात्रै देख्नु भएको छ, अँगालो पछिको क्रियाकलाप पनि मैले देखाएको छु कि। त्यो भएको हुनाले के हुन्छ भने यी कुराहरू तपाईँको चाहिँ प्रदर्शन गर्ने चिज होइनन्।
हो हो हो।
यो तपाईँ जे गर्नुहोस्, चाहे बमजनजीले गरेको अथवा धर्म अरू गुरुहरूले गरेको, शिक्षकले गरेको, तपाईँले गर्ने चिज गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यत्रो हल्ला हङ्गामा हुनुपर्ने जरुरत छैन नि, होइन?
हो।
तपाईँ अहिलेका खेलाडीको कुराहरू पनि आइरहेछ, किनभने त्यहाँ चाहिँ तपाईँको मान्छेले सौदाबाजी गर्न थाल्यो तपाईँको यौनमा। यो चाहिँ एकदम सबले सब हामी लोग्ने मान्छे अथवा महिलाहरू हामी एकदम सतर्क हुनु जरुरत छ। तपाईँको अहिले सामाजिक सञ्जालमा हालिदिने होइन, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ सौदाबाजी गर्ने, यसलाई हामीले चाहिँ एउटा चाहिँ यसरी खेलाउनाको रूपमा जीवनलाई चाहिँ त्यसरी हेर्नु हुँदैन, किनभने जीवन त लामो छ नि। त्यो लामो जीवनमा तपाईँ एकपल्ट दाग लागिसकेपछि दागबाट मुक्त हुन धेरै गाह्रो हुन्छ, चाहे जोसुकै होस्। र तपाईँले अहिले भनेको प्रसङ्गमा के भनेदेखि धर्मगुरुले मात्रै समाज डोर्याएको होइन, यहाँ शिक्षकहरू छन्, यहाँ अभिभावकहरू छन्, यहाँ चाहिँ सामाजिक कार्यकर्ताहरू छन्, नेताहरू छन्, खेलाडीहरू छन्।
खेलाडीहरू छन्।
हामी धेरैको समूह मिलेर जनता बन्ने हो, होइन?
त्यसो डाक्टर साहब, मैले अलिकति फेरि अर्को प्रसङ्ग मलाई सोध्न मन लाग्यो क्या डाक्टर साहब। जो अहिले खेलाडीका कुरा गर्नुभयो, नेताका कुरा गर्नुभयो, अरू विविध पक्षहरूको पनि कुरा गर्नुभयो। अब यतिखेर धर्मगुरुहरूले मात्र बलात्कार गर्यो अथवा धर्मगुरुहरू चाहिँ दोषी हुन् भनेर अदालतमा मुद्दा छन्, कति त विचारदिन पनि होला नि, त्यता विषय भोलि प्रवेश गरौँला, भोलि पर्सि फेरि पनि बसेर बहस गरौँला। तर यो बिचमा जसरी एउटा श्रीमतीले श्रीमानबाट म यौनमा प्रतापित भएँ भनेर अदालत गुहार्नु परेको छ, कतिपय श्रीमानहरू आज कालकोठेरीमा दिन काटिराख्नु भएको छ, कतिले न्याय पाउनुभयो होला, कतिले साँच्चै नै मैले नगरेको अपराध पाएँ भनेर पनि भयो होला। यो कुण्ठा चाहिँ किन हुँदो रहेछ डाक्टर साहब?
तपाईँलाई त्यो लाग्छ, मलाई के लाग्छ भने संसारमा नेपालमा महिलाभन्दा पुरुषहरू यौन पीडित बढी छ,
त्यही त मलाई पनि त्यही लागिरहेको छ डाक्टर साहब, किन होला भन्ने।
होइन? किनभने अब पुरुषहरूले चाहिँ भन्दैनन्, यो गोप्य छ, होइन? तपाईँको चाहिँ महिलाले पिटाइ खानेभन्दा बढी चाहिँ पुरुषले पिटाइ खाएको छ महिलाका, होइन?
हजुर।
उसलाई तपाईँ चाहिँ घर ढिलो जानुभयो भने तपाईँको ढोका खोलिदिँदैन, खाना खाना दिँदैनन्, खाना पकाइदिँदैन, त्यो तपाईँको हिंसा होइन? उनले तपाईँले गरेको चाहिँ तपाईँले कहाँ गएको भनेर सोद्धाखेरि हिंसा हुने। अब आइन्दा तपाईँले चाहिँ यस्तो नगर, तिमीले यस्तो नगर भन्दाखेरि हिंसा हुने।
हिंसा हुने।
अनि तपाईँलाई खाने घरैभित्र पस्ने दिने, ढोकैभित्र पस्ने दिने, त जा गयो भने त जा भन्ने चाहिँ हिंसा होइन। र के भने एउटा कुरा के भने बल्ल उजागर हुँदैछ। र अहिले म लगभग महिला पुरुषको हिंसामा चाहिँ हामी सरदर बराबरै हौँला। र मलाई पनि धेरै मान्छेले सिकायत गरेका छन्, तपाईँको चाहिँ यही प्रसङ्गमा पनि तपाईँले निकाल्नुभयो, यो यौनका प्रसङ्गमा बिहा गरेर ल्याएको छ श्रीमतीसित, मेरो आफ्नो घरमा आएका छन्, अब श्रीमतीसित बसौँ भन्दाखेरि तेरी आमासित गएर बस्नु, तेरो
अमर्यादित शब्दहरू आउँछन्।
दिदीसित गएर बस्नु, तेरो बहिनी छँदैछ नि भन्ने जस्ता शब्दहरू आउँछन्। त्यो हिंसा होइन।
एउटा नारीको शत्रु नारी नै हो भनेर पनि नारी अभियन्ताहरू भन्नुहुन्छ क्या बेला बखतमा, यही होला है?
त्यो भन्दा नि त्यो चाहिँ प्रतिस्पर्धात्मक भावना हो महिला महिलाभित्रमा। जस्तो भन्नु नि तपाईँले अहिले बोलेको सासूले हिजो आफूले जति दुःख गरेको आउँदाखेरि बुहारीलाई सकेसम्म त्यही तालिम प्राप्त त्यही तालिम प्राप्त गर्न पाए हुँदो, हिजो मैले पाएको सुख पनि उसो त्यही दियो पाओस्, पाएको दुःख पनि तिनीहरूले पाउन् भन्ने पनि छ, होइन?
त्योभन्दा अलिक बढी गर्न पाए हुन्थ्यो।
अब त्यो भएको हुनाले यो चाहिँ अब लैङ्गिक रूपमा चाहिँ प्रतिस्पर्धा हो, अन्तर्लैङ्गिक कि लैङ्गिक रूपमा कि प्रतिस्पर्धा हो, होइन? र एउटा असल नियत भन्ने हो भनेदेखि एउटा चाहिँ राम्रो बुहारी भोलि गएर राम्रो तालिम प्राप्त हुनु भन्ने पनि अर्थमा नै लान सकिन्छ। यो त तपाईँले अर्थैमा लाने त हो नि, व्यवहार कस्तो छ भन्ने र अभ्यास कस्तो छ भन्ने कुरा फरक चिज हो होइन। त्यसो भएको हुनाले एउटा असल सासूको काम चाहिँ बुहारीलाई राम्रो तालिम, जीवनको तालिम दिने हो। भोलि उनको बच्चा हुन्छन्, उनको श्रीमानको त्यो सम्पत्तिको चाहिँ हेरविचार गर्ने कुराहरू आउँछन्। र हिजो आमाले चाहिँ के गर्नु भने जन्माइदिनु भयो, पढाइदिनु भयो, हुर्काइदिनु भयो, बिहादान गरिदिनु भयो होइन। त्यसपछिको त सासूको भूमिका आउँछ अथवा चाहिँ ससुराको भूमिका आउँछ होइन। त्यसले पनि त्यो अपनत्वको स्वीकार गरेको रूपमा चाहिँ म चाहिँ लिन्छु है त्यसलाई चाहिँ। त्यसलाई त्यसरी चाहिँ अनावश्यक दबाब भन्नुभन्दा पनि अब उनीहरूले त्यो दबाबलाई चाहिँ एउटा शिक्षाको रूपमा ग्रहण नसक्नु आफ्नो पाटो होला। जस्तो तपाईँलाई अहिले उदाहरण दिइदिन्छु, जस्तो अहिले चाहिँ तपाईँको चाहिँ सासूसित ससुरासित बस्न मन नपाएर छोराछोरी श्रीमतीको दबाबमा बाहिर डेरा लिएर बस्ने, घर छोडेर हिँडिदिने, अब त्यो चाहिँ होइन एकल बसिदिने, अब त्यो चाहिँ परिपाटी व्यापक बन्दै गएको छ होइन। तर यसले के भने समाजको भोलि तपाईँले मात्रै गर्नु न, भोलि त्यही शिक्षा छोराछोरीले सिक्छन्। आज तपाईँ मात्रै भिन्न भएको होइन, भोलिको भविष्य तपाईँको त्यस्तै हुन्छ भन्ने पनि सङ्केत पनि त हो नि।
हो, जस्तो एउटा घर बन्न धेरै किसिमको चिज बन्नुपर्छ हैन। त्यो घरको मूलिका कुरा होलान्, त्यो घरका मातापिताका कुरा त महत्त्वपूर्ण हुँदै हो, त्यो परिवार पनि एउटा सिङ्गो बन्नु पर्ला। तर समाज अघि डाक्टर साहबकै भन्दा पनि विखण्डनतिर गइरहेको छ, स्वार्थपरक बनिरहेको छ। अब अझै नेपालको परिवेशमा भन्ने हो भने त युवाविहीन देशको रूपमा हामी अगाडि दौडिरहेका छौँ। गत आर्थिक वर्षको विश्लेषण गऱ्यौँ भने पनि नेपालबाट झन्डै 8 लाखभन्दा बढी युवाहरू विदेशिनु भएको आँकडाले देखाउँछ। गत जेठ महिना मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो भएर 63,000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेशिनु भएको छ। अब त्यहीभन्दा बढी सङ्ख्यामा भारतको बाटोबाट पनि विदेशिने क्रम जारी छ। दिनौँ लाखौँको सङ्ख्यामा युवाहरू विदेशिँदैछन् र एकाध सय फर्किनु पनि हुन्छ, त्यसमा केही दर्जन बाक्सामा आउनु पनि हुन्छ। धेरै विवाह गरेर जानुहुन्छ र विवाह गरेर घरमा परिवार हुन्छ, श्रीमती हुन्छ, अथवा विवाह गरेको 2-3 दिनमा पनि उडेका घटनाहरू छन् र कतिपय अवस्थामा उहाँहरू उतै रमाउनुहुन्छ, यता अरू नै रमाइरहेको अवस्था रहन्छ। त्यस्तो पनि पाइन्छ डाक्टर साहब। यो के यौनमा कुण्ठा हो अथवा यो चाहिँ परिवारको मेल हुन नसकेर अनि घर सासू ससुरासँग बेच्न नसकेर त्यो अवस्थामा गुरुहरूको भेट हुन्छ अनि गुरुले मौकाको फाइदा उठाइहाल्नुहुन्छ।
गुरुहरूले मात्रै होइन, समाजले पनि हो, समाजले पनि हो। अब गुरुहरूलाई मात्रै होइन, म चाहिँ दिन्न, किन मैले होइन, म होइन, अब जस्तो सामाजिक अगुवाहरू हुन सक्छौँ होइन।
किन हामी गुरुलाई दोष दिन सक्दैनौँ? अगुवालाई त भन्नु पर्ला नि।
जस्तो गुरुहरू मैले तपाईँलाई भने नि, बाउ आमा र गुरुलाई जब यो उनलाई यो समाजलाई डोर्याउने मान्छेलाई एकहोरो हामीले चाहिँ उहाँहरूलाई पीडा मात्रै दिन थालियो भने समाज झन् ध्वस्त हुँदै जान्छ।
तर उहाँको पाउ ढोक्छन्, उहाँलाई बाबा पितालाई भन्दा बढी सम्मान गर्छन्। गुरु देख्नु होला डाक्टर साहब, अहिले छोरी मान्छेले डाक्टर साहबकहाँ गएर उपचार गर्न आउनुभयो भने परबाट बसेर डाक्टर साहबलाई अहिले उपचार गर्नु पऱ्यो भने एकजना लेडिज नभइकन लेडिज छुन गाह्रो छ, त्यो अवस्था पनि होला।
होइन सब
पक्कै हजुरले त्यो कुरा बुझ्नु पनि भयो होला। तर आज एउटा गुरुलाई ढोग्न पाइएन भने भुत्ला भुत्ली गरेका अवस्थाहरू पनि छन्।
होइन, तपाईँको यसो छ, अब तपाईँको चाहिँ गुरुलाई दर्शन गर्न जानुहुन्छ, गुरुको ढोग गर्न जानुहुन्छ, गुरुले दिएको प्रसाद खानुहुन्छ होइन, गुरुको शयन बिस्तारैमा ल्याइदिन जानुहुन्छ, अनि तपाईँले त सदुपयोग गर्दैनन् भने आफू पनि त्यसमा बस्नु पऱ्यो नि। तपाईँले चाहिँ गुरुलाई मात्रै दोष दिएर त भएन नि। जस्तो मेरो यो काम होइन भन्न आफूले पनि सक्नु पऱ्यो, होइन, भक्तमा पनि चेतना हुनु पऱ्यो।
भक्तमा पनि चेतना आउनु पर्यो।
तर तपाईँको आफ्नो स्वार्थ पूर्ति नभइन्जेलसम्म चाहिँ गुरुबाटै सबै कुरा हुन्छ, गुरुको आशीर्वादले मलाई सबै कुरा पुग्छ भन्ने, आज तपाईँको एउटा इच्छा पुगेन भन्दैमा गुरु नै बदमास हुनुहुन्छ, गुरुले दिएको दिशा निर्देश नै खराब छ भनेर त्यसरी लान्छना लाउनु चाहिँ हुँदैन। म चाहिँ मान्दिनँ।
तर यसो भन्छन् क्या डाक्टर साहब, किनभने दान दिएको काजु खानुहुन्छ हैन, अलि बढी अब पौष्टिक हुने चिजहरू खाएपछि अनि गुरुहरू अलि असन्तुलित हुन्छन् भन्छन् हैन। डाक्टर साहबकै मैले पुस्तकबाट शब्द सापट्टि लिएँ मैले हैन, यहाँ डाक्टर साहबले उठाउनु भएको छ, स्वस्थ रूपमा शारीरिक र मानसिक श्रम गर्ने अधिकांश व्यक्तिको शारीरिक र मानसिक अवस्था स्वस्थ हुने भएकोले त्यस्ता अधिकांश व्यक्तिको यौन जीवन पनि स्वस्थ हुन्छ।
पौष्टिक आहार जस्तै कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको भन्ने सन्तुलित हुनुपर्छ। शरीरलाई पोटासियम, बोसो, सोसेल, क्याल्सियम जस्ता 100 भन्दा बढी खनिज र सूक्ष्म तत्त्व आवश्यक हुन्छ। शरीरलाई आवश्यक पर्ने त्यस्ता तत्त्वको उपलब्धता शारीरिक र मानसिक श्रम गर्ने व्यक्तिको पनि शरीर स्वस्थ हुन्छ। त्यस्ता व्यक्तिको यौन जीवन पनि सुखद नै हुन्छ। के धर्मगुरुमा स्थित नभएर हो?
त्यसरी भन्नु नि, त्यसरी भन्नु नि हुँदैन, त्यसरी भन्नु नि, किनभने तपाईँले चाहिँ एउटा पाटो मात्रै हेर्दैन हुँदैन। किनभने हामी त तपाईँ अहिले तपाईँले भन्छ हामी खेलाडी छौँ, धर्मगुरु छौँ, महिला छौँ, गर्भवती छौँ, होइन, एउटा जवान छौँ। अब एउटा मान्छे 70-80 वर्षको होला, एउटा 60 वर्षको होला, एउटा 40 वर्षको होला। र जो चाहिँ यौन रूपमा जुन सक्रिय छन्, सक्रियको लागि तपाईँले जस्तो अङ्ग स्वस्थ हुनु पर्यो, दिमाग स्वस्थ हुनु पर्यो। अझ चाहिँ म चाहिँ तपाईँको चाहिँ जस्तो तपाईँले नाकले राम्रो चाहिँ त्यसलाई काम वासना भन्छु म चाहिँ। तपाईँले नाकले सुँघ्न जान्नु पर्यो, आँखाले हेर्न जान्नु पर्यो, कानले राम्रो राम्रा बाणीहरू सुनिदिने, भनिदिने, बोलीका मिठा वचन हुनुपर्ने, छालाले राम्रो स्पर्श गरिदिनु पर्ने, होइन, जुन तपाईँलाई चाहिँ संवेदनशीलता छालामा आउँछ। अति क्रमशः सबै अङ्गमा पुगिसके पर आत्मा आत्माको जब मिलन हुन्छ नि, अथवा यौन ऊर्जा जब प्राप्त हुन्छ, अनि त्यहाँ मात्रै तपाईँको चाहिँ यौन पूर्ण रूपमा सन्तुष्टि मिल्छ। त्यसलाई हामी चाहिँ यौनको चरमोत्कर्ष भन्छौँ, होइन। अब त्यो आधारमा त्यसका चाहिँ चरणहरू छन्, होइन। अब ती चरणहरूमा पुग्नलाई धर्मगुरुहरू धेरै पटक धेरै मान्छेसित सम्पर्कमा नजाने र केहीमा गएको हुनाले धर्मगुरुहरूमा त्यो आकर्षण चाहिँ छ, त्यसलाई हामीले मान्नुपर्छ, होइन। उहाँको आँखाको हेराइ हेर्नुभयो भने, उहाँको निधार हेर्नुभयो भने, उहाँको कपाल हेर्नुभयो भने,
भन्छन् नेत्रमोहनी लायो कि मुस्कानमा होइन, ओठमै लायो कि पनि भन्छन्।
होइन होइन ओठ होइन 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 ओठ उहाँको मुस्कानहरू, होइन, त्यो एउटा चाहिँ चार्मिङ छ कि त्यो उहाँहरूमा। तपाईँ जुनसुकै धर्मगुरुमा हेर्नुभयो भने त्यो चार्मिङ छ। अब त्यो चार्मिङमा चाहिँ मोहित हुने को कति मोहित हुन्छन् भन्ने कुरा चाहिँ अब त्यो आफ्नो क्रियाकलाप पनि भर पर्छ, आफ्नो सेवामा पनि भर पर्छ। तपाईँ कति सेवा गर्नु सक्नुहुन्छ, होइन।
आफूलाई वश कतिमा राख्न सक्नुहुन्छ?
त्यो बसको पार्ट फेरि अर्को हो, त्यो इन्द्रिय बस भन्ने त फरक चिज हो, होइन।
ए अँ अँ ए अँ
जुन तपाईँले हेरेर चाहिँ आँखाले नगर्दै जस्तो गर्न सक्ने, नाकले सुँघ्दाखेरि चाहिँ बास्नै नआएको, त्यो त अन्तर्ज्ञान हुनु पर्यो नि।
गर्न सक्ने,
जबसम्म तपाईँ अन्तर्बोध र अन्तर्ज्ञान तपाईँमा हुँदैन, मैले गर्नु हुँदैन, मैले छुनु हुँदैन, म त्यहाँ जान हुँदैन, मेरो कर्म होइन, मेरो यो मैले दिएको शिक्षा यो होइन भनेर जब तपाईँ संयम धारणा गर्न सक्नुहुन्न र यी सबैले आँखाले हेर्नै दिने, नाकले सुँघ्नै दिने, कानले सुन्नै दिने, मुखलेबाट बोल्नै दिने, छालामा स्पर्शै चाहिने,
खालि कामै उत्तेजना मात्र देखिने।
होइन होइन, त्यो गर्नुभयो भने त यसले तपाईँ इन्द्रिय वशमा त आउँदैन नि,
आउँदैन। बसलाई कसरी ल्याउन सकिएला भन्ने सोध्नु पर्ला।
होइन। सोध्नु पऱ्यो तपाईँले कति दूरी चाहिँ भक्त र चाहिँ गुरुको कति दूरीमा बस्ने, होइन होला नि। त्यहाँ तपाईँ गुरु पस्दाखेरि भक्त निस्कने, भक्त पस्दाखेरि गुरु निस्कने होला, होइन। कुनै एउटा त मिलाउनु पऱ्यो नि। अब गुरु र के अरे गुरु र भक्त सँगसँगै भित्र पसेपछि त्यहाँ के हुन्छ के हुँदैन थाहा हुँदैन। त्यसका पनि केही टेक्निक प्रविधिहरू छन् त्यसलाई कम गर्ने उपायहरू।
गाह्रै होला।
अब यो मलाई लाग्छ हामीले जस्तो दुर्गो कुरा गरेँ, होइन, तपाईँलाई यो विषयमा फेरि अर्को कुरा गरेँ, यसमा हाम्रो चाहिँ त्यो शिक्षा दिने तरिका नमिल्या हो कि। अब यो मलाई लाग्छ अब यो चाहिँ धेरै चर्चामा मान्छेको धेरै जागरण पनि आइसकेका हुनाले यी कुराहरू सम्बन्धित संस्थाहरूले तिमीहरूले चाहिँ यति दूरीमा बस्नुपर्छ, यति समयभन्दा धेरै बस्नु हुँदैन, अब अँध्यारोमा बस्नु हुँदैन, एकान्तमा बस्नु हुँदैन, ओछ्यानसम्म पुग्नु हुँदैन भन्ने त्यस्तै 20-25वटा एउटा क्राइटेरिया नबनाइकन अब नहुने अवस्था चाहिँ छ।
ओछ्यानसम्म पुग्नु हुँदैन छ।
यो चाहिँ गर्नै पर्छ।
जस्तो डाक्टर साहब यति कुरा भनिरहँदा हामीले कामी उत्तेजनाका कुरा गरौँ, छालाका स्पर्शदेखि आँखासम्म, आँखादेखि ओठसम्म, ओठदेखि कानसम्म, कानदेखि सिङ्गो शरीरसम्मका कुराहरूको बारेमा डाक्टर साहबले अलिकति एकदमै विस्तृतमा बुझाइदिनु भयो होइन। तर यी चिज रोक्नको लागि जस्तो डाक्टर साहबले अहिले भन्नुभएको छ केही कुराहरू बेडसम्म नपुग्ने अथवा अँध्यारोपनमा नजाने, गुरुले बोलाइहाले पनि कति कति चाहिँ दूरी राख्ने भन्ने कुरा नैतिक आचरण सिक्नु पर्ला, सदाचारका कुराहरू होलान्, यी कुराहरू रह्यो भने रोकिन्छन् भन्न खोजिरहेको छ।
त्यसमा पनि एउटा कुरा तपाईँले भनेकोमा चाहिँ अर्को एउटा कुरा, जस्तो गुरुहरूमा कुनै कारणले भित्र जानु पर्यो भने दुईजना तिनजना महिला नभइकन तिमीहरू नजानु, भक्तिनीहरू नभइकन नजानु भन्न सकिँदैन। अर्को एउटा पाटो त्यो पनि हो। त्यो भएको हुनाले म चाहिँ एकदम के कुरामा चाहिँ आफूलाई पूर्ण विश्वस्त छु भने त्यहाँ जुन किसिमको शिक्षा दिने तौर तरिका मिलेको छैन। तपाईँले चाहिँ आगो छ, घिउ हाल्नुहुन्छ, आगो दन्क्यो भनेर तपाईँले चाहिँ अब त्यसलाई एउटा चाहिँ विषयवस्तु, गफको विषयवस्तु बनाइदिनुहुन्छ, प्रसङ्गको विषयवस्तु बनाइदिनुहुन्छ।
हो, बेला बेलामा सुन्छौँ, प्रवचनमा पनि यसो सुन्छौँ होइन, प्रवचन पनि कता ध्यान छ, गुरुहरू कता हेरेर बोलिराख्नु भएको छ जस्तो लाग्छ बेला बेलामा।
होइन, तपाईँ त्यति मात्रै होइन, तपाईँको चाहिँ गुरुहरूको चाहिँ त्यो नजरदेखि लिएर त्यो तपाईँको ज्ञानेन्द्रियदेखि लिएर त्यो मस्तिष्कदेखि लिएर मनदेखि र आत्मादेखि लिएर विषयवस्तु घुमाई घुमाई यौनै लिएर जोडेका हुन्छन् हरेक कथाहरू।
हो हो हो।
अब त्यो पनि यसमा चाहिँ त्यो कथाहरूमा त्यति धेरै चाहिँ होइन, अब त्यस्तो धेरै हुँदैन होइन। अब जस्तो एउटा गुरुले एउटा वाक्यलाई तीन वाक्य बनाउँदा त्यो जोड्दा फरक हो अर्थ हुँदाखेरि, तर त्योलाई त्यति धेरै महत्त्व दिनु हुँदैन। तपाईँको चाहिँ आत्मालाई बढी महत्त्व दिन, मस्तिष्कलाई बढी महत्त्व दिन। तपाईँलाई चाहिँ गन्धको विषयमा फेरि तपाईँलाई एउटा कुरा भन्छु, यो दुनियाँमा श्रीमान श्रीमतीको सम्बन्ध सपुर्णमा गन्धको ठुलो भूमिका छ। म त के भन्छु भने भक्त र भक्तिनीको जुन सम्बन्ध हुन्छ त्यसमा चाहिँ गन्धको पहिलो भूमिका हुन्छ। गन्धको त्यति महत्त्व छ, जसलाई हामी काम वासना भन्छौँ नि।
हजुर
वासना आएपछि अनि त्यसपछि तपाईँको चाहिँ रियाल आउला होइन, मुखबाट, आँखाबाट आँसु आउलान् अथवा हेर्ने दृष्टिकोण फरक होला, कानले ध्यान दिएर सुन्ने कोसिस गरिएला, अलि नजिक गएर स्पर्श गर्न खोजिएला होइन।
हजुर।
अनि त्यसपछि अङ्गहरूकोमा उत्तेजनाहरू आउने कुराहरू होलान्। यो कुरालाई तपाईँले चाहिँ कम गर्नका लागि अहिले हामीले भने जस्तै 20-25वटा क्राइटेरिया नगर्ने हो भनेदेखि र सम्बन्धित संस्थाहरूले यसलाई चाहिँ व्यवस्थापन नगर्ने हो भने यो धेरै उजागर हुँदैछ।
जस्तो कतिपय अवस्थामा गुरुहरू व्यासमा अथवा गुरु विभिन्न ठाउँमा बस्नुहुन्छ होइन, उहाँहरूको आसनमा बस्नुहुन्छ, पोसाक अनियन्त्रित हुन्छ उहाँहरूको होइन, हेर्दै हुन्थ्यो ढङ्गले पोसाक पनि लाउनुहुन्छ। मैले अघि पनि विषयमा उठाएको थिएँ, धेरैको चाहिँ त्यहाँ जाने भक्तिनीहरू त्यो घर बिग्रेका अथवा घरमा तनाव भएर त्यहाँ गएपछि अलिकति भए नि मनलाई एउटा एकाग्रता दिन सकिन्छ कि भनेर पनि जानुहुन्छ। कतिपय गुरुले केही बोलिदियो भने सहानुभूति हुन्छ पनि होला। धेरैका मैले देखेको छु, धेरै धेरै घटनाहरू, यो घटनाहरू पर्नेहरूमा धेरैका श्रीमानहरू विदेशिएका, केही श्रीमतीहरू चाहिँ बढी पीडित भएको घटनाहरू छन् यहाँ। भनेपछि गुरुहरूले पोसाक नियन्त्रण गर्न नसक्ने अनि ती भक्तिनीहरूले चाहिँ श्रीमानप्रतिको चाहना एकाग्रता दिन नसकेको कारणले गर्दा रोग आएको, अथवा एउटा भनाइ पनि छ स्कन्द पुराणको माघ महात्म्य कथामा हामीले यसो जोड्यौँ भने त्यहाँ भगवान शिवले सतीदेवीले प्राण त्यागेर पृथ्वी भ्रमणमा हिँड्नु भएको थियो, उनी आफै तनावमा थिए, तर उनको शरीरको एउटा अङ्ग देखेर ब्राह्मणीहरू पछि लाग्नुभयो, ब्राह्मणहरूले श्राप दिए। त्यो बेला किन भन्दा हाम्रा श्रीमानहरूले हामीलाई चाहिँ काम वासना तृप्त गर्न सकेका छैनन्, हेर शिवजी त यस्तो हालतमा हिँडेका छन्, त्यस्तै बनाउन खोज्या हुन् र त्यस्तै लाग्छ।
अब मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने अब चाहिँ सबै मान्छेले जो भक्तहरू छन् अथवा उहाँहरू चाहिँ कथा सुन्न मात्रै जानुहुन्न,
हजुर।
कोही चाहिँ तपाईँको चाहिँ खान पनि जानुहुन्छ, कोही अरूलाई चाहिँ हेर्न जानुहुन्छ, है भने कोही अरूसित सम्पर्क बढाउन जानुहुन्छ, कोही ज्ञान गुणका कुरा लिन जानुहुन्छ। किनभने उसको मनमा के लिएर आएको छ तपाईँहरूलाई थाहा हुँदैन, कि उसले चाहिँ व्यवहार गरेर देखाउनु पर्यो कि हामीले चाहिँ धेरै पछि अध्ययन गरेर थाहा हुने कुरा हो।
हुँदैन।
त्यो भएको हुनाले तपाईँले चाहिँ यस्तो हेर्नुभयो भने कुनै पनि मान्छे त्यहाँ जाँदाखेरि सबै मान्छेले एउटै नियतले जाँदैनन्। उसको नियत के छ अब त्यो चाहिँ मान्छेले त्यो चाहिँ पत्ता लगाइदिन्छ कि त्यो मान्छेले, चाहे त्यो गुरु भन्नुहोस्, त्यहाँ भक्तहरूभित्रकै भक्त भक्तिनीहरूकै बिचको सम्बन्धको कुरा गर्नुहोस्, त्यो कुरा उसले पत्ता लगाएर उसमा चाहिँ लिप्त हुन्छ।
त्यो लिप्त यौनमा पनि हुनसक्छ अथवा आर्थिक मामला पनि हुनसक्छ, उसको इज्जत बिगार्नलाई पनि हुनसक्छ, उसको त्यो प्रतिभालाई चाहिँ तल झार्नलाई पनि हुनसक्छ, हैन।
हो,
सकारात्मक नकारात्मक दुईटै पक्ष हुन सक्छन्। त्यसो भएको हुनाले सबै भक्त भक्तिनीहरू गुरुहरूले एउटै नियतले सबै एउटै गरेका छन् भन्ने पनि होइन, गर्नु पनि हुँदैन। तर एउटा कुरा के भने जस्तो अहिले तपाईँले अहिले प्रसङ्ग निकालेकोमा नेपालमा 8-9 महिनामा 39,000 मान्छेले चाहिँ छोडपत्र गरेका छन्,
गाली लाग्दो छ।
होइन। अब यो चाहिँ छोडपत्र भनेको के भने यो चाहिँ एउटा आफूलाई चाहिँ स्वतन्त्र जीवन बिताउन चाहेर हो। तर म त के भन्छु भनेदेखि तपाईँको चाहिँ यदि महिलाहरूमा सम्पत्तिको श्रीमानप्रतिको सम्पत्तिमा चाहिँ अपनत्व नहुने हो र बच्चा बच्चीप्रति माया मोह नहुने हो भने लगभग 100मा लगभग 90 जना महिलाले श्रीमानहरू छोड्छन् होला जस्तो लाग्छ, होइन। यो किनभने हामीसित त तथ्याङ्क त छैन,
लगभग आँकडा त्यतै दौड्दैछ।
होइन। अब म त्यसरी हेर्छु, होइन, उसले चाहिँ सम्पत्तिमा स्वामित्व नहुने श्रीमानको सम्पत्तिमा, अनि छोराछोरीमा मोह नहुने, सन्तानमा सृष्टिमा सृजनामा उसको मोह नहुने हो भने महिलाहरूले श्रीमानको बसमा बस्नलाई चाहिँ 90% मान्छेहरू बस्न तयार हुँदैन।
हजुर।
तर होइन, होला नि, किन नहुने, होइन।
त्यहाँ स्वतन्त्रताको उपयोग होला है।
अब त्यो भित्र स्वतन्त्रताभित्र विभिन्न विभिन्न स्वतन्त्रता आउँछ, तपाईँको वाक स्वतन्त्रता आउला, यौन स्वतन्त्रता आउला, होइन। अब सम्बन्ध अरू सम्बन्धको स्वतन्त्रता भन्ने होला। स्वतन्त्र भन्ने एउटा मात्रै हुँदैन नि,
हरेक पाटाहरूमा हेर्न सकिएला।
हरेक पाटाहरू हुन्छन्।
जस्तो यति गहन विषय छ होइन, काली लाग्दो छ। सामान्य रूपमा यौन भनिन्छ, तर यौनभित्र महाभारत छ, अथवा यौनभित्र समुद्र छ, अथवा यौनभित्र संसार छ, तर यौनलाई आफ्नै ढङ्गले परिचालित छ भन्न खोजे भने अत्युक्ति हुन्छ र
त्योभन्दा नि यौनभित्र चाहिँ त्यो यति सुन्दरता छ कि जहाँ सृष्टि र सृजना छ।
हो,
तपाईँलाई त्यहाँभन्दा उत्तम चिज दुनियाँमा के छ भन्नुहोस्? जसले तपाईँ सृष्टि गर्नुहुन्छ, सृजना हुन्छ, त्यसले एउटा चाहिँ यो संसारको चक्र चलाइराखेको छ।
चलाइदिन्छ।
तपाईँ मानव मात्रकै होइन, मानिसको मात्रै होइन, सम्पूर्ण प्राणी जगतमा हेर्नुहोस् त, होइन, जीवदेखि लिएर होइन वनस्पतिदेखि लिएर सबैमा यो चक्र चलेकै भनेको त यही यौनभित्रकै चक्र त हो नि, होइन।
सामान्य एउटा जीवदेखि हो,
अब मानिसमा अथवा प्राणीमा चाहिँ यौन भनिएर अब वनस्पतिमा अर्कै चिज भनिएला, होइन,
जे निवारण गरे पनि आखिर हुने चाहिँ त्यही नै हो।
पनि हुने त्यही नै हो, होइन। त्यो भए हुनाले सृष्टि र अध्यात्मसित सृष्टि र सृजना तपाईँले जोड्नुभयो भने गृहस्थ जीवन अति उत्तम हुन्छ, नम्बर एक। दोस्रो नम्बर चाहिँ मैले चाहिँ एकदम आफूलाई मनपर्ने चिज के हो भन्नुहुन्छ भने अन्य आश्रममा बसेको मान्छेले, होइन, जस्तो चाहिँ वैरागी जीव, वैरागी आश्रम, सन्यासी आश्रम, ब्रह्मचर्यमा बसेका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ यौनमा अथवा पुरुषमा महिलामा आकृष्ट गर्नु हुँदैन।
त्यसले समाजलाई दिग्भ्रमित बनाउँछ।
त्यसले होइन, किनभने तपाईँलाई अधिकार धर्म, तपाईँ दुईवटा कुरा हो, कि तपाईँले धर्म मान्नुहोस् कि शास्त्र मान्नुहोस् भन्छु म। तपाईँ धर्म र शास्त्र मान्नुभयो भने त बाटा हिँडेर गए पनि भयो, अथवा त्यसलाई मैले अलिकै नराम्रै शब्द भन्न खोजेको त होइन, अब नाङ्गै हिँडे नि भयो भन्न खोजेको हो, होइन। मलाई अलि चाहिँ अलिक होइन, होइन, वस्त्र त्याग गरेर हिँडे भयो।
वस्त्र त्याग गरेर भनौँ न, अलिक शिष्टतै शब्द प्रयोग गरौँ।
तर यदि महिला र पुरुष सँगै बस्ने हो भने तपाईँले गृहस्थी जीवनमा बस्नै पर्छ र उत्तम भनेको त्यही हो।
उत्तम भनेको त्यही हो। त्यसपछि मात्र सृष्टि साँच्चै सुन्दर चिज हो, हैन?
त्यहाँ होइन, तपाईँ त्यहाँभन्दा सुन्दर केही हुन्छ भनेर त्यहाँभन्दा तपाईँ आत्मसन्तुष्टि, त्यहाँमा त्यसको सबभन्दा ठुलो चिन्तन, होइन, त्यहाँ केही हुन्छ त्योभन्दा बढी?
कल्पना गर्छन् एकदम। हामी भन्छौँ जस्तो देवका पनि देव महादेव होइन, उनले सतीदेवीका प्रसङ्ग छन्, माता पार्वतीसँग प्रेमका रोमान्सका घटना पनि हामी पढ्छौँ। अब भगवान विष्णुले समुद्रमा गएर बस्नु भएको छ, तर त्यहाँ माता लक्ष्मीसँगै राख्नु भएको छ। त्यस्तो सृष्टिसँग नजिक रहेर साँच्चै प्रकृति प्रेमी थियो। प्रकृतिलाई, प्रकृतिका हरेक कोणहरू हामी त यतिसम्म छौँ, हामीले प्रकृतिका हरेक चिजहरूमा नदी नाला आदि इत्यादि शीतलताको लागि भगवान शिवको जटामै नदी छिन् अथवा त्यहाँ गङ्गा छिन्, यति धेरै चिजहरू पाइरहँदा जसरी काम उत्तेजनाका कुराहरू पनि आउँछौँ होइन, प्रसङ्ग आउँछन्, भगवान्मा शिव र पार्वतीको एकान्तमा प्रवेश हुन्छ, त्यहाँ उनले दान दिन्छन्, यी प्रसङ्गहरू पनि आउँछन्। भनेपछि डाक्टर साहब, आज हामी सुहागरात भनेको यो पुस्तकको वास्तविकता चाहिँ के का लागि कोर्नु भएको छ डाक्टर साहब?
होइन, यसो छ, मैले चाहिँ यो त के भने यो सुहागरात हामीहरू प्रसङ्ग के हो भन्दाखेरि हामी कहाँ स्कुलहरू कलेजहरूमा केही पढाइदेखि बाहेक यौन शिक्षा त्यति धेरै पढाइ छैन।
हजुर
एउटा पढाइ हुने विषय चाहिँ यो चिकित्सा विज्ञानमा हो,
हजुर,
अर्को चाहिँ नर्सिङ विज्ञानमा हो र प्यारामेडिकलहरूमा हुन्छ। र यो चाहिँ जनमानसमा के भने अहिले धेरै प्रसङ्गहरू हामीले उठायौँ हो। अब बिहा गर्दाखेरिको पहिलो रात कस्तो हुने, घुम्न जाँदाखेरि के के गर्ने, त्यसपछि आएर तपाईँको चाहिँ परिवार नियोजनका साधनहरू चाहिँ प्रयोग गर्दाखेरि के के हानि हुन्छ अथवा के के फाइदा हुन्छ, होइन, बुढौली अवस्थामा यौनले कति फाइदा गर्छ गर्दैन, जवानीमा कतिपटकसम्म गर्न सकिन्छ गर्न सकिँदैन, त्योभन्दा बढी भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, त्यो चाहिँ यौनमा तृप्ति नहुनका कारणहरू के के हुन्छन् भन्ने विषयमा यो समष्टि रूपमा र पेसागत रूपमा तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। जस्तो खेलाडीको प्रसङ्ग आएको छ, धर्मगुरुको प्रसङ्ग आएको छ, ड्राइभर हाम्रो यो ड्राइभरहरूको प्रसङ्गहरू आएको छ, होइन, अब नेताहरूको प्रसङ्ग आएको छ।
नेताहरू छन्,
अब मलाई यी समष्टिमा यौन भनेको के हो, यौन शिक्षा भनेको के हो, यो सुहाग रात के हो भनेको के हो, सुहाग रातमा चाहिँ हामीले के के बोल्नु हुने हो, के के बोल्न नहुने हो, कति टाढासम्म जानु हुने हो, कति टाढा जान नहुने हो भन्ने प्रसङ्गमा समष्टि रूपमा चाहिँ मैले समेट्न खोजेको हो यसलाई चाहिँ, होइन।
त्यसलाई मूलभूत रूपमा दिन खोज्नुभयो डाक्टर साहबले।
हजुर।
म अन्त्यमा पुग्छु डाक्टर साहब, समयले पनि हामीलाई डाँडो काट्दैछ। म अन्त्यमा यो बसाइको क्रममा मैले डाक्टर साहबलाई धेरै विषयहरू सोधेँ। धर्मगुरुहरू रामबहादुर बमजनदेखि कृष्णबहादुर गिरीसम्म, कृष्णबहादुर गिरीदेखि हामीले शास्त्रका पनि केही कुराहरू कोट्याउने प्रयास गऱ्यौँ र अन्य पुस्तकको बारेमा पनि विवेचना गऱ्यौँ। डाक्टर साहब, मैले अन्तिममा यहाँलाई सोध्न बिर्सेको, यहाँले चाहिँ यो चिज चाहिँ भन्दा यो विषय चाहिँ अझ बढी सान्दर्भिकता हुन्छ भन्ने केही छ सर?
अनि त्यस्तो भन्दा नि अहिले मैले चाहिँ यौन सम्बन्धीमा चाहिँ अहिले धेरै चर्चाको विषय नआएको एउटा विषय के छ भन्दाखेरि अपाङ्गहरूमा जुन यौन शोषण भएको छ नि, यो चाहिँ अब सामाजिक सञ्जाल अथवा चाहिँ तपाईँको टेलिभिजन रेडियोहरू मध्येमा त्यति धेरै आउँदैन र अहिले सबभन्दा धेरै पीडित चाहिँ यौन पीडितहरू चाहिँ अपाङ्ग बच्चाहरू, अपाङ्ग विकलाङ्गहरू चाहिँ छन्, होइन, महिला होस् अथवा पुरुषहरू हुन्, होइन।
हजुर, विकलाङ्गहरूमा
पुरुषहरू पनि अब समलिङ्गीहरूले चाहिँ अब त्यसलाई दुरुपयोग गरिरहेछन्, होइन। त्यसो भएको हुनाले यो पार्टमा चाहिँ जान्ने मान्छेले अलिअलि बोलिदिने, अलिअलि कलम चलाइदिने, होइन। जस्तो चाहिँ अब अपाङ्ग बच्चाको चाहिँ तपाईँको चाहिँ अब आफ्नै घर परिवार र नातापाताले चाहिँ यौन शोषण गर्नेदेखि लिएर महिनावारीमा तपाईँको चाहिँ उसको स्याहार सम्हार गर्न गाह्रो हो भनेर पाठेघर फालिदिने सम्मका क्रियाकलापहरू छ, होइन।
हजुर छ।
यो समाजमा चाहिँ लुकेर बसेको विषय हो। यसलाई अलिकति तपाईँहरूको चाहिँ सञ्चारकर्मीहरूले यसलाई उठाइदिए हुँदो भन्ने चाहिँ मेरो मनसाय र यो कुरा मलाई भन्ने इच्छा थियो, सोधिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् डाक्टर साहब, समय दिनुभयो, समयका लागि विशेष गरी धन्यवाद सर। दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी हामीले यो पुस्तकले दिन खोजेको शिक्षा के थियो, यो पुस्तकले उठाउन खोजेको विषय के थियो भन्ने विषयका सान्दर्भिक मात्र भएर हामीले समय र विषय र सन्दर्भलाई पनि महत्त्व दियौँ। प्राध्यापक डाक्टर दिनेश बास्तोलाज्यू विशेष गरी चिकित्सा शास्त्रका एउटा प्राध्यापन गर्नुहुन्छ र यतिखेर धर्म र शास्त्र अनुसार विधि र विधानमा कहीँ चुकिरहेका छौँ अथवा हाम्रा धर्मगुरुहरूले आफ्ना इन्द्रियलाई बसमा राख्न सक्नु भएको छैन, त्यसैले गर्दा बेला बखत विवादमा हुनुहुन्छ। त्यति मात्र होइन, हामीले धर्मगुरु भनिरहँदा धेरैले चित्त दुखाउनु होला, अरू पनि छन् नि भनेर। हो, राष्ट्रसेवकहरू अथवा नेताहरू अथवा खेलाडीहरू अथवा पेसा सम्बन्धित रहेका व्यक्तिहरू पनि पक्कै पनि यसबाट अछुत छैनन्। र डाक्टर साहबले अन्त्यमा भन्नुभयो, विकलाङ्ग समाजमा विकलाङ्ग भएर बसेकाहरूको त यतिसम्मको कुण्ठा रहेछ जसले आफूले भगवानको कृपा भनिएको पाठेघरलाई पनि फालिएको छ र यतिसम्म छ स्याहार्न सुसार्न अथवा के गर्न सकिएन भनेर जुन किसिमको कुण्ठा गरेर उनीहरूमाथि अन्याय हुँदैछ, पक्कै पनि खबरदारी गर्छौँ र बागमती टेलिभिजन हरेक क्रियाकलापमा यसको विषयमा सूक्ष्मभन्दा सूक्ष्म रूपमा हामी अनुसन्धान गर्छौँ र यो विषय उजागर हुनुपर्छ र विकलाङ्ग समाजले विकलाङ्गप्रति हेर्ने दृष्टिकोण माया होइन, दया मात्र होइन, त्यहाँभित्र लुकेको यो रहस्यलाई पनि उजागर गर्न सक्नुपर्छ। हस्त, समय दिनुभयो, हेरिदिनुभयो, यसका लागि यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, यसैगरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। हस्त, म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।